तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? सभामुखलाई यो निवेदन हो।
आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य परशुराम तामाङ, मैले तीनचोटि बोलाएँ, यहाँले आफ्नो भनाइ केही छ भने राख्नुहोस्। मान्य सदस्यहरूले बोल्ने क्रममा, मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा को अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अन्य सदस्यहरूले हलबाटै
यो संस्कृतिका जति पनि सांसद छ नि, कसम मलाई सुँगुरको गु बिहान बिहानै खाएरै आउने गरेको छ यिनीहरूले।
मान्य सदस्य भनाइ मर्यादामा बसेर बोल्नुहोला।
योभन्दा अरू केही पनि छैन दिमागले।
मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ।
एउटा सभामुख जस्तो मान्छेलाई कान सुन्नु हुँदैन, जे मन लागेछ त्यही बोलेको छ, जे भन्न मन लागेछ त्यही बोलेको छ। कहाँ बस्या हो कि होइन?
मान्य सदस्य बस्नुहोस्।
घरमा बुढाबुढीसँग बाजे जस्तो, घरभित्रको कुरा जस्तो।
मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस
हामी त 3 करोड जनताले हेर्ने ठाउँ पो हो त। होइन, यस्तालाई लखेट्न सकिँदैन सदनबाट? यस्ता यो सांसदहरूको पद छिन्न सकिँदैन? उठौँ के सम्पूर्ण जनता हो। कति रमिता हेर्नु हामीले जहिले पनि सदनको बाँसघारीको स्याल कराए जस्तो।
परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो।
आजको सदन कसले हेर्नुभयो? मलाई चाहिँ एकदम मन पर्यो क्या, आजको चाहिँ बडा रमाइलो लाग्यो क्या। जतिले बोल्नुभयो होइन, राम्रो कुरा गर्नुभयो, जस राम्रोसँग सदन चलेको देखियो होइन। अलिअलि एकअर्कालाई छेडछाड गरे पनि होइन, किनकि सरकार पक्ष र विपक्षी भएपछि त केही न कुरो त निक्लिन्छ होइन। तर मलाई सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो भने सधैँ हर्क साम्पाङको हाम्रो माननीयज्यूको चाहिँ कस्तो हुन्थ्यो नि, विरोध हुन्थ्यो क्या। आज उहाँले यस्तो राम्रो बोल्नुभयो नि, मैले उहाँले बोलेको दोस्रोचोटि राम्रो देखेको। पहिलोचोटि सदन सुरु हुने बित्तिकै उहाँले एउटा टिचरले स्टुडेन्टलाई एउटा भन्छ नि, सम्झाउने बुझाउने हुन्छ नि, हो त्यस्तो तरिकाले बोल्नुभएको थियो, एकदम राम्रो लागेको थियो। अनि बिचमा पुरा विरोध आयो, अनि विरोध गर्ने पनि तरिका हुन्छ नि, उहाँको विरोधको गर्ने तरिका चाहिँ मन परेको थिएन क्या मलाई। विरोध त सबैले गर्छन्, काङ्ग्रेसले पनि गरेछ, एमाले पनि गरेको छ, राप्रपाले पनि गरेको छ होइन। सबैभन्दा विरोध गर्ने शैली चाहिँ मलाई राप्रपाको मन परेको क्या। खुसबु ओलीले बोलेको चाहिँ बडा मजा लाग्ने, उहाँले विरोध गर्ने तर एकदमै राम्रो चोटिलो शब्दले विरोध गर्नुहुन्थ्यो। उहाँहरूको हर्क साम्पाङजीहरूको चाहिँ फिजिकली देखिने लडाइँ गर्ने, एमाले भनेको हाम्रो पार्टी, एमाले त्यस्तै क्षुद्र नराम्रो बाँदर स्टाइलले विरोध गर्ने होइन। काङ्ग्रेसले पनि भद्र तरिकाले राम्रो त्यो आङ देवाई के अरे उहाँले पनि एकदम राम्ररी बोल्नुभयो। सबै नेताको म जान्दिनँ, विशेष गरी म घन्टी पार्टी र यता उहाँहरूको हर्क साम्पाङजीको हेर्छु म खासमा चाहिँ होइन। उहाँले आज यति राम्रो बोल्नुभयो, यति राम्रो बोल्नुभयो कि यो कुरा उहाँले बोल्नको लागि उहाँ दार्चुला नै पुग्नु पर्यो क्या। जब उहाँ दार्चुला पुगेर आउनुभयो नि, त्यहाँका मान्छेको वास्तविक पीडा देखेर आउनुभएछ, तर त्यहाँका मान्छेले उहाँलाई भगवान् सरी पूजा गरे होइन। हाम्रो भगवान् फिजिकल रूपमा हाम्रो अगाडि आउनुभयो भने नि त होइन, उनीहरूले महसुस गरे क्या, कहिल्यै कुनै नेता जाँदैन थिए, एउटा यत्रो नेता हाम्रो ठाउँमा आउनुभयो, हाम्रो समस्या बुझ्नुभयो भनेर उहाँलाई त पूजै गरे होइन। त्यहाँ गएपछि उहाँको मन परिवर्तन भएछ, ओहो मैले त जनताको पो बोल्नुपर्छ त, मैले त अब बोल्ने तरिका पनि यसरी चाहिँ रहेछ, यसरी बोल्यो भने त मात्रै मान्छेले सुन्ने रहेछन् भन्ने कुरो उहाँले बुझ्नु भएछ क्या। असाध्यै राम्रो बोल्नुभयो। उहाँले बोलिसकेपछि उहाँले बोलेको ठाउँमा हेरेँ मैले कमेन्ट, कति ब्याड कमेन्ट लेख्थेँ क्या, घन्टी पार्टीले नै लेखेको भन्ने उहाँहरूको छ नि त। अब समाजमा चाहिँ घन्टी पार्टी र माटो पार्टीदेखि अरू मान्छे नै छैनन् भन्ने छ क्या, तर त्यो होइन, अरू पनि मान्छे छन्। तर घन्टी पार्टीकाले नराम्रो लेख्ने मान्छेले पनि आज एकदम राम्रो उहाँलाई एकदम सही सुझाव दिएका छन् क्या, यसरी नै बोल्नुहोस्, तपाईँले यसरी बोल्दा हामी तपाईँलाई सपोर्ट गर्छौँ, राम्रो कुरा गर्दा त हामी सपोर्ट गर्छौँ नि भनेर लेखेछन्। त्यत्रो 4000 भन्दा बढी कमेन्टमा यति राम्रो लेखेका रहेछन् कि म त घन्टी पार्टीले पनि उहाँलाई त्यति राम्रो लेख्छ भनेर त कहिल्यै सोचेको थिएन, तर राम्रो गर्दा त लेख्दा रहेछन् नि त भन्ने पनि लाग्यो क्या। उहाँनिर उहाँलाई भगवान् जस्तो पूजा गरे, सधैँ रविलाई भगवान्, बालेनलाई भगवान् भने, अरूलाई चाहिँ भनेन भन्थे, तर तपाईँले पनि राम्रो काम गर्दा त गरे नि त, जनताको प्रत्यक्ष जनताको दुःख बुझ्दा त तपाईँलाई पनि भगवान् जस्तो पूजा गरे नि, आखिर गर्दा रहेछ नि त। राम्रो गर्दा त घन्टी पार्टीले पनि तपाईँलाई समर्थन गरे, एमाले पनि गरे होला नि होइन। अनि त्यहाँनिर सदनमा होइन एमाले कस्तो खालको रूप लेखाउँछ हाम्रो पार्टी भन्छु क्या म त्यसलाई चाहिँ, किनभने हामीले त्यसको झन्डा बोकेर हिँडेको थियौँ नि त। अहिले चाहिँ कसैको पार्टी होइन, जसले राम्रो गर्छ त्यसले, माटोले गर्नु भने माटो, घन्टीले गर्नु भने घन्टी। हामी चाहिँ एकदम स्वतन्त्र अहिले चाहिँ एकदम। हर्क साम्पाङजीले यति राम्रो गर्नुभयो, त्यो एकदम तपाईँको राम्रो छ, राम्रो एकदमै। म त कस्तो खुसी लाग्यो क्या, केमा खुसी लाग्यो भन्दा कमेन्ट देख्दाखेरि खुसी लाग्यो। जहिले नराम्रो शब्द लेख्थेँ क्या तपाईँलाई है, राम्रो गर्छु भन्दा भन्दै पनि होइन, तपाईँको त्यो विरोध गर्ने शैली नराम्रो देखेर मान्छेले विरोध गरेका हो नि त। अनि अर्को कुरो खालि सरकारको मैले मेरो तर्फबाट है, म चाहिँ किनभने एउटा स्वतन्त्र भएर भनेको, राम्रो गर्ने मैले त तपाईँलाई कति सपोर्ट गरेको छु पहिलेको भिडियो हेर्नुभयो भने होइन। कस्तो भने तपाईँले म यो गर्छु, मलाई दे, सरकार म चलाउँछु, यहाँ गर्छु भन्नु छ कि त्यो चाहिँ एकदम नराम्रो लाग्छ क्या। यो लोकतन्त्र हो क्या, लोकतन्त्र गणतन्त्र मुलुकमा चाहिँ नि कस्तो हुन्छ भने जनता नै सर्वेसर्वा हुन्छ क्या। जनताले जे चाहन्छ नि त्यही हुन्छ। किनभने तपाईँ पनि भोटमा उठ्नुभएको थियो, अर्को घन्टी पार्टी पनि उठेको, हाम्रा एमालेका पनि उठेका हुन्, बिचरा एमाले लोपै खाए होइन, किनकि उनीहरूको पहिलेको देखेका छन् नि त मान्छेले। तपाईँ पनि उठ्नुभएको हो, किनकि जनताले चाहेनन् क्या, मानेनन् त्यतिखेर। अब तपाईँले जनताको प्रत्यक्ष भनौँ न दुःख सुखमा तपाईँ सहभागी हुनु, जसरी उहाँ हुनुभयो नि अहिले दार्चुलाको जनताको लागि, त्यहाँ त अब तपाईँलाई कस्तो माने मान्यो होइन, त्यस्तो त कसैलाई मान्दैन होला होइन, खुसी लाग्यो होइन। प्रत्यक्ष रूपमा जनताको दुःखमा सहभागी हुनु, जनताको मन जित्नुहोस्। जनताको मन जितेपछि घन्टी पार्टीको पनि कति थियो र रविहरूका पनि त्यही 81 सिट त थियो नि, अहिले कसरी दुई तिहाई ल्याए, त्यसरी दुई तिहाई ल्याउन सक्नुहुन्छ क्या तपाईँले पनि। तर मलाई घरि अर्थमन्त्री मलाई यसो गर भन्नुहुन्छ, घरि बालेन त छोड्दै म गर्छु भन्छ, त्यो नै मान्छेलाई वाक्क भएका छन् क्या, इरिटेट भएका छन् त्यो कुराले। यो त मगन्ते रहेछ, आफूहरू जितेर चाहिँ नल्याउने माग्न खोज्दो रहेछ भन्छन् नि, त्यो नगर्नुहोस्। एकदम राम्रो काम गरेर देखाउनुहोस्। अहिलेसम्म राम्रो गर्नुभएको छ, कति राम्रो काम गर्नुभएको छ होइन। एउटा जनजातिको छोराले यत्रो पार्टी खोलेर आउनुभयो, दुई के अरे तिनवटा सिट भए पनि ल्याउनु भयो, 2 महिनाको बिचमा ल्याउनु भएको हो नि त, त्यत्रो धरानमा गर्नुभएको छ। अब त्यत्रो दार्चुलामा गरेर देखाउनु भयो, 2-3 महिनाको बिचमा देखाउनु भएको है तपाईँले यो 2-3 महिनामा। हुन त तपाईँका कार्यकर्ता होइन, तपाईँका सपोर्टरले गरेका भन्नुपर्छ। तपाईँले त त्यहाँ उद्घाटन गर्न जानुभयो, अनि सकेपछि समापन गर्न जानुभयो, त्यहाँ जिम्मा लाउन जानुभयो, गर्न त अरूले दुःख गरे त्यहाँ। तर जे होस्, यसमा केमा खुसी लाग्छ भने मलाई चाहिँ सम संस्कृति पार्टीमा एक ढिका छन् क्या, एकता छ क्या। यहाँ हर्क साम्पाङजीले भनेदेखि यहाँ चाहिँ यो गर्नुपर्छ है भनेर सबै एकजुट हुन्छन्, त्यो त अरू कुनै पार्टीमा हुनै सक्दैन, अरू पार्टीले गर्नै सक्दैन क्या। यसमा चाहिँ म ठोक्कै गर्छु, सम संस्कृति पार्टीले मात्रै त्यो काम गर्न सक्छ जुन चाहिँ हर्क साम्पाङको नेतृत्वमा हुनसक्छ। अरू पार्टीले गर्छु भने कसैले पनि टेर्नेवाला छैन। उहाँको त यो गर्छु है भनेपछि हेर्नु त हिजो अस्ति त्यो दार्चुलाको म त छक्क परेँ क्या, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भइहरू सिद्धियो पो त। जे भए पनि जनताले राहत त पायो नि त। अब त्यसको बेनिफिट अथवा घाटा नाफा भन्ने कुरो त बिस्तारै देखिएला, अहिले फिजिकली रूपमा त देखियो नि त, बोलिसक्दा भयो क्या। उहाँको मान्छे, उहाँको कार्यकर्ता भनेका चाहिँ त्यस्ता जागरुक रहेछन् क्या, साँच्चै गरेका हुन् क्या। त्यतिको त यो 35 वर्ष देश लुटे भन्छ नि यी नेपाली काङ्ग्रेस एमाले, हामी पनि झन्डा बोकेर हिँडेको भने एमालेको होइन, कुनै पनि पार्टीले त्यस्तो गर्न सकेको थिएन क्या। यो भनेको एउटा मात्रै पार्टीले गर्न सक्छ, सम संस्कृति पार्टीले। राम्रो गर्यो भने सपोर्ट गर्ने हो, सबैजना मान्छे लाग्नुपर्छ क्या राम्रो गर्नुपट्टि। राम्रो गरेन भने त्यसको विरोध गर्ने हो। तर जुन एकता छ नि सम संस्कृति पार्टीको, त्यस्तो एकता कुनै पार्टीमा पनि हुँदैन, सबै खुट्टा तान्ने हुन्छन्।
हर्क साम्पाङले बनाएको दार्चुलाको पुल यो हर्केले हुँदै होइन, हाम्रो बालेन सरकारले बनाएको भनेर हर्क साम्पाङको क्रेडिट बालेनलाई दिइरहेको छौ नि। म तिमीहरूलाई के भन्न चाहन्छु भने यदि तिमीहरूको आमाको मुत आउने ठाउँबाट होइन गु आउने ठाउँबाट जन्मेको अनि तिमीहरूको बाउले चाहिँ मुत आउने ठाउँबाट बिउ लगाएर होइन मुखबाट बिउ लगाएर तिमीहरू बनेको प्रुफ गर्नु सक्छौ भने हर्क साम्पाङले बनाएको दार्चुलाको पुल ल बालेनले नै बनाएको भयो, तिमीहरू प्रुफ गर्नु सक्छौ? यदि तिमीहरू जहाँबाट जन्मिनु पर्ने थियो त्यहीँबाट जन्मेको हो भने हर्क साम्पाङले गरेको र बनाएको कुरालाई हर्क साम्पाङले नै भन, बालेनले गरेको बनाएको कुरालाई बालेनले नै भन।
सरकारी जग्गाभित्र बनेका ट्रेड युनियनका भवनहरू चाहिँ 3 दिनभित्रमा खाली गरिदिनु, निस्केर गइदिनु भनेर हाम्रो मन्त्री प्रतिभा रावल म्यामजीले अर्डर दिइसक्नु भएछ होइन। फिलहालका लागि she is the first है महिला मन्त्रीहरूमा उहाँले सबैभन्दा राम्रो बेस्ट गरेर देखाउनु भएको छ, रिजल्ट देखाउनु भइरहेछ होइन। रिजल्ट देखाउनलाई सक्सेस हुनुभएको छ।
She is really smart and intelligent. मैले त त्यही देखेँ। म बाठो पनि स्मार्ट पनि है, मान्छे पनि बोलीमा पनि पावर छ उहाँको, बोल्न पनि मजाले जान्ने हो। अरूको त म खासै खासै त्यस्तो देख्दिनँ, म नदेखेको कुरा बोल्दिनँ होइन। आँखा त म छिटो देख्छु तर मैले देखेको छैन। भनेपछि अब यहाँ को को रुने 3 दिनमा खाली गर है, राम्रो मुखले भनेको छ होइन। त्यो ग्याजोङगुजु गर्ने काम नगर, फेरि त्यो यस्तो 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 दाँत पारेको यस्तो इस्का भेटा त्यो आउँछ, भएन भने त यसो दुई चारजना यसो दह्रो दह्रो परेको भुस्तिक्रे दाईहरू को कोहरू पुलिसहरू को कोहरू आएर यसरी दुईजनाले दुईपट्टिबाट सुमाएर यस्तो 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 गरेर उठाएर लगेर बाहिर लगेर फुत्त फ्याल्दैलान्। विचार गर, रोनेका नै बुझ्या हो नि। यो त सर्वोच्चबाट नै खारिज गरिसकेको छ। अब हिजोसम्म जे जे चयन गऱ्यौ गऱ्यौ तिमीहरूका बा सेयर अनि मेरो विचारमा अनि अर्को बतासे अन्डो त्यो छैन अहिले। हेर, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, 1300 रुपियाँको यता ऊ गोलिसरको जुत्ता लाउनुहुन्छ, चिज खानुहुन्छ, हिमाल राख्नुहुन्छ, यता पहाड राख्नुहुन्छ, के राख्नुहुन्छ, बधाई दिनुहुन्छ, कुरो सकिहाल्छ। त्यही राखेकाले गर्दाखेरि मार्केट बढेर कहाँ पुगिरहेछ भनेर साध्यै छैन। विचार गर है, बुझ्या हो नि।
यहाँ तल एउटा स्ट्याटस हेर्नुहोस् त, हाम्रो क्युआर मिनिस्टरजीले चाहिँ एउटा स्ट्याटस लेख्नु हाल्नु भएको रहेछ क्या, अर्थमन्त्रीज्यू देशलाई चाहिँ ग्रे लिस्टबाट चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुग्नबाट रोक्नु सक्नुहुन्न भने राजीनामा दिनुहोस् अथवा प्रधान बादललाई भनेर राजीनामा दिनुहोस् र मलाई सघाउनुहोस् होइन, म सम्हाल्छु देश अरे क्या। मन्त्री बन्नलाई के साह्रो मरिहत्ते गरेको यार, तपाईँ अलरेडी क्युआर मिनिस्टर त हो त अनि। आम्मामा, अर्थमन्त्रीज्यूलाई राजीनामा दिनुहोस्, अब प्रधानमन्त्रीले सुनेन भनेर अर्थमन्त्रीलाई ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जानबाट रोक्नु सक्नुहुन्न भने चाहिँ होइन, बालन शाहलाई भनेर राजीनामा दिनुहोस्, बरु मलाई म सम्हाल्छु होइन, हामीलाई सघाउनुहोस्, म चाहिँ सम्हाल्छु अरे अर्थ मन्त्रालय। अहिले पनि त अर्थ मन्त्रालय सम्हालिरहेको छ त, अनि क्युआरबाट अर्थै अर्थ आइरहेछ त, त्योभन्दा बढी के सम्हाल्नु? नचाहिँदो कुरा गर्छ यार। मान्छेलाई मन्त्री पाउनको लागि जे पनि लेख्ने, जे पनि गर्ने है मन्त्रीको पदको लागि। अनि को मर्नु आँटेको छ मन्त्रीको लागि भनेर तिमीहरूको त्यो तिमीहरू भन्थ्यौ नि साले हर्केको हलीहरू, ए मन्त्री प्रधानमन्त्री चाहिएको छैन, उहाँ त काम काम काम, ऊ अर्थमन्त्री मागिरहेछ, सक्नुहुन्न भने किन सक्दैन, कसले भने सक्दैन? एक महिना दुई महिनामा चाहिँ सबै हुनुपर्छ भन्ने होइन त। अनि मन्त्री पदको लागि त्यत्तेरिका के साह्रो कोही बेला झगडा गरेको गरेको पुरै बाजे के अरे उत्पात गरिरहेको हुन्छ, प्रधानमन्त्री राजीनामा दिए। अब प्रधानमन्त्रीले कान ठाडो नपारेपछि अब अर्थमन्त्रीतिर झरेछ फेरि। कस्तो हुँदैन भइदियो यार, लाइन गइदिएर नि फेरि आयो ब्याक, ठिक छ। मान्छे यार मन्त्री पदको लागि के केसम्म चाहिँ गर्नु सक्छ यार। अब प्रधानमन्त्रीज्यूले ल भनेर बरु मलाई सहयोग गर्नुहोस् अरे, अनि म बन्छु अर्थमन्त्री। अहिले चाहिँ के मन्त्री छ? अहिले पनि त अर्थमन्त्री हो त, सांसद भएर पनि अर्थमन्त्री त्यत्तिकै हो त। अनि क्युआरबाट ड्याङ ड्याङ अर्थ विदेशबाट पनि नेपालबाट पनि आइरहेछ, मासु भात खानु पाइरहेछ, पुल बनाउनु पाइरहेछ, नाच्नु पाइरहेछ, रेडबुल खानु पाइरहेछ, जाडो मनाउनु पाइरहेछ, गर्मी मनाउनु पाइरहेछ, त्योभन्दा बढी के चाहियो? अर्थमन्त्री अब भयो भने झन् साह्रो धेरै बोझ हुन्छ। बरु त्यही ठिक छ त, अहिलेकै अर्थमन्त्री ठिक छ, तपाईँकै पार्टीको अर्थमन्त्री ठिक छ त, क्युआरबाट क्युआर पनि अर्थमन्त्री नै हो त। अनि बात गर्दा यार के साह्रो मरिहत्ते गरेको यार। अनि हलीहरू चाहिँ भन्छ हाम्रो हर्क साम्पाङलाई मन्त्री पद चाहिएको छैन, नचाहिएको भयो स्ट्याटस के के हो, बात गर्दा भाग हलीहरू।
सहकारीका ऋणीहरूको पनि नाम सरकारले सार्वजनिक गरिदिएको छ साथीहरू। आज एक सूचना जारी गर्दै नेपाल सरकारबाट मिति 2080 5 महिना 25 मा समस्याग्रस्त घोषित तुलसी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 377 जना ऋणीहरूको नामावली यस समितिको मिति 2083 1 महिना 23 को निर्णय अनुसार सार्वजनिक गरिएको छ। समितिमा उपलब्ध ऋणीहरूको विवरणका आधारमा नामावली सार्वजनिक गरेकोमा साबिक ऋण चुक्ता गरिसकेका तर ऋणीहरूको नामावली नाम सार्वजनिक भएका ऋणीहरूले सप्रमाण उपस्थित हुनुहुन र ऋण नतिरी बसेका ऋणीहरूले यस समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक गर्नुहुन र अन्यथा कानुन बमोजिम असुली गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गरिन्छ। साथीहरू, सरकारले यसरी नै हरेक ऋणीहरू को को छन् उनीहरूबाट नै पैसा असुली गर्नुपर्छ र जो सहकारीमा पैसा राखेका जुन व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ एउटा राहत दिनुपर्छ। जसको पैसा डुबेको छ यसरी नै पैसा चुक्ता गरेर त्यो पैसा चाहिँ निकासा गरिदिनु जरुरी छ। सरकारले विभिन्न व्यक्तिहरूलाई पनि चुक्ता गरिरहेको छ, पैसा तिर्दिरहेको छ, उक्त कोष मार्फत तिरेको भन्ने कुरा चाहिँ सरकारबाट आएको छ। यस कुराप्रति सरकारले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? कमेन्ट गर्नुहोला।
100 दिनमा सरकारले के गर्यो? यो झोले झ्याम्टेको सरकारले, पहिलेको सरकारले 30-40 वर्षसम्म के गर्यो? 100 दिनमा सरकारले के गर्यो? यो विस्तृत जानकारी त सबैलाई थाहा छ। मेरो समर्थक, हाम्रो राज्यसभाको समर्थकलाई सबैलाई थाहा छ। अब भेडा जनताहरू त काँधै काटे पनि तिमीहरूले त मान्नेवाला त छैन, थाहा छ होइन? अनि एउटा कुरा, कुनै पनि सरकारी कार्यालयमा चाहिँ मेरो भोगाइ, कुनै पनि सरकारी कार्यालय मैले भोगेको गयो भने प्रचण्ड घामको टट्टुमा उभिएर राखिदिन्छ, जा भोलि आइज भन्छ, पर्सि आइज भन्छ। एउटा सिटिजन बनाउँदा दुःख दिन्छ, एउटा के भन्छ पासपोर्ट बनाउनलाई दुःख दिएको हुन्छ, एउटा लाइसेन्स बनाउनलाई दुःख दिएको हुन्छ, त लाइसेन्स पनि कहिले आउँछ थाहा छैन। यति दुःख दिएको छ, यति दुःख छ। अस्ति भर्खर राष्ट्रिय परिचय पत्र चाहिँ केपी ओली थियो, त्यतिखेर बनाउँदा पनि कति दुःख पाएको थियो कि। एउटा कुरा सरकारले घर घरमा पुर्याइदिएको छ सब सुविधा, घर घरमा सिटिजन पासपोर्ट घर घरमा यो सरकारले पुर्याइदिएको छ। बुझ हेर भेडा, यति खत्तम कर्मचारी कि एकअर्कामा कुरा गरेर बस्थ्यो कि त्यतिखेर जनता यस्तो खडा हुन्छ लाइनमा, तिनीहरू हा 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 मोज मस्ती गरेर बस्छ। यस्तो लाग्थ्यो कि मलाई पछाडि बरगड ब्लाटका ब्लाट बरु जेलै बरु हुलोस् जस्तो लाग्थ्यो कि मलाई, त्यति रिस उठ्थ्यो कि। त्यस्तोसम्म कष्ट थियो कि जिन्दगी, साँच्चै भन्यो भने त्यस्तोसम्म कष्ट बनाएको थियो। हेर यो सबै सरकारले अलिक कतिसम्मको सुविधा दियो कि सरकारले, यति कुरा याद राख। अनि अर्को कुरा भन्छु, तिमीहरू झोले झ्याम्टेहरूको अधिकार छैन। यो सरकारलाई राजीनामा दे भने तिमीहरू झोले झ्याम्टेको अधिकार छैन। यो हामीले बहुमत दिएर पठाएको सरकार हो। सरकारसँग तैँले भन्नुभन्दा जनतासँग भन्, आएर उभिएर भन् राजीनामा दे भनेर, जनतालाई भन्, जनतालाई भन्। तेरो यस्तो छाला काट्छ कि, तेरो यस्तो छाला काट्छ कि जनताले तँलाई त हिसाब छैन कि। यो सरकारको खिलाफमा नि जनतासँग बोल, सरकारसँग बोल्ने तेरो अधिकार छैन। हामीले भोट दिएर पठाएको, तैँले टिका लाएर तैँले भोट दिएर पठाएको छैन कि उसलाई राजीनामा दे भन्नलाई, बुझिस् साला गुखानेहरू। सरकार यिनीहरूलाई छ नि बाटोमा उपस्थित हुने बित्तिकै डन्डा होइन कि घुँडामुनि ड्याङ्का ड्याङ हान्दैन त, घुँडामुनिको गोली हान्दैन मासालेहरूलाई। यो मासालेहरू हरामी खोरहरूले गर्दा यो देश खतम बनाइदिइसकेको छ कि देश खतम बनाइदिइसकेको छ। यो भनेको फर्स्ट एन्ड लास्ट सरकार, हाम्रो राजा पछि वीरेन्द्र राजा पछाडिको फर्स्ट एन्ड लास्ट सरकार हो यो। यो सरकार त हाम्रो लागि 30-40 वर्ष अझै शासन गर्छ, अझै हामी भोट हाल्छौँ, अझै हाम्रो सरकार हो। जा झोले झ्याम्टे के गर्छस् तैँले, के उखाड्छस् तैँले, उखाड। बाटोमा बसेर फुरफुर नगर त, बेसी भइसक्यो तिमीहरूको नाटक, बेसी भइसक्यो तिमीहरूको नाटक। अझै पनि साला लाज शरम छैन तिमीहरूलाई, त्यस्तो गर्दा पनि जनताले अस्ति नै अझै आएर बाटोमा बोल्न सक्ने लाज शरम छैन तिमीहरूलाई, घटिया लाज शरम छैन के? अब मर्नै चाहिँ बाँकी छ क्या तिमीहरूको, अब चाहिँ सिद्धिनै बाँकी छ क्या तिमीहरूलाई, सिद्धाउनै बाँकी हो कि तिमीहरूको? पाका।
वृद्ध भत्ता दियौँ, हामीलाई भोट हालेन। हो, एमाले वृद्ध भत्ता दिन सुरु गरेको हो, तर केपी शर्मा ओलीले आफ्नो घाँस काटेर दिएको होइन क्या। केपी शर्मा ओलीले आफ्नो अंश बेचेर दिएको होइन। त्यो वृद्ध भत्ता मेरै पैसा हो, मैले कर तिरेको पैसा हो, राज्यका तमाम म जस्ता नागरिकले कर तिरेको पैसा हो। मेरा हजुरबाले वृद्ध भत्ता खानुहुन्छ, पाउनुहुन्छ, तर त्यो एमाले दिएको होइन, एमाले घाँस काटेर दिएको होइन र एमाले आफ्नो सम्पत्ति बेचेर पनि दिएको होइन। वृद्ध भत्ता मात्रै किन, एमालेको सरकार हुँदा अरू सयौं काम पनि राम्रो भएका छन् क्या, वृद्ध भत्ताको मात्रै कुरा होइन। तर एमालेको सरकारले वृद्ध भत्ता दिएको छ भन्दैमा, एमालेको सरकारले सयौं काम राम्रा गरेको छ भन्दैमा देश र जनताको खुन पसिना चुस्न छुट्छ, राज्यको सम्पत्ति चुस्न छुट्छ, भ्रष्टाचार गर्न छुट्छ, लुट्न छुट्छ, बलात्कार गर्न छुट्छ, जेनजीहरूको हत्या गर्न छुट्छ? हामीले वृद्ध भत्ता दिएका होइनौँ भनेका छैनौँ क्या। र तिमीले भने जस्तै त्यसरी तिम्रो खल्तीबाट त्यो के शाक्य रे यिनकी पत्नीको नाम, त्यो तिनको पेवा पनि होइन क्या, यो तिम्रो पेवा होइन, राधिका शाक्यको बाउले दिएको पेवा पनि होइन, उनको पिताले दिएको पेवा पनि होइन, कसैले दिएको होइन, यो राज्यकै सम्पत्ति हो। हिजो अस्तिका दिनमा बालन सरकारले चाहिँ के गर्यो त भन्दाखेरि भूमिहीनहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने काम गर्यो, राम्रो कुरा गर्न पर्ने काम हो। तर त्यो भोलिका दिनमा उसले गलत काम गर्छ भने हामीले तिमीलाई जग्गा दिएका हौँ भनेर चाहिँ ढापछोप गर्न पाइँदैन क्या। गलत काम जहिले पनि गलत हुन्छ, सही काम जहिले पनि सही हुन्छ। मैले सही काम गरेको छु भन्दैमा गलत काम गर्ने छुट छैन। मैले पटक पटक उदाहरण दिएको छु, एउटा बाउले चाहिँ छोरीलाई पढाए लेखाए हुर्काए भनेर त्यसलाई बलात्कार गर्ने छुट छैन क्या।
त्यो गर्नु, त्यस्तो अपराध गर्नेलाई मैले पढाएँ लेखाएँ यति गर्न पाइहाल्छु नि, मैले पढाएँ लेखाएँ बलात्कार गरेपछि मेरो छोरीले मलाई उजुरी हाले मुद्दा हाले भन्न पाइन्छ? लाखौँ काम सयौँ काम चाहिँ छोरीको लागि राम्रो गर्यो होला, तर उसको अस्मितामाथि खेलेको कुरा पनि त सत्य हो नि। त्यो भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीको खल्तीबाट हालेको होइन, वृद्ध भत्ता केपी शर्मा ओलीको खल्तीबाट दिएको होइन, त्यो मेरै पैसा हो, मैले तिरेको करबाट आएको पैसा हो, म जस्ता हजारौँ लाखौँ नागरिकले करबाट तिरेको पैसा हो। यसमा कुनै व्यक्तिले चाहिँ जस लिन जरुरी छैन। हो हामीले सुरु गरेका हौँ भन्दा भयो, तर तिमीहरूले वृद्ध भत्ता दिन सुरु गर्यौ भन्दैमा चाहिँ तिमीहरूलाई अपराध गर्ने छुट छैन क्या। तिमीले त्यो दियौ भन्दैमा चाहिँ त्यसैको हामीले चाहिँ गुण तिर्नलाई तिमीलाई हामी वर्षौँभरि 35-40 वर्षसम्म तिमीहरूलाई देश खान छुट दिँदैनौ क्या। तिमीले खाइसक्यौ, त्यसको गुण धेरै खाइसक्यौ, त्यसको जस धेरै लिइसक्यौ, अब हामी दिन सक्दैनौँ, यो अति भइसक्यो, टु मच भइसक्यो क्या। वृद्ध भत्ता हामीले दियौँ, भोट अन्यत्र गएर हाल्यो अरे। तिम्रो खल्तीबाट दिएको हो, तिमीले घाँस काटेर दिएको हो कि तिम्रो श्रीमतीले माइतीबाट ल्याएको दाइजो हो? हो भने भन्नु पर्यो, तुरुन्तै बन्द गर्न पर्यो। होइन भने राज्यको करबाट दिँदाखेरि हामीले तिरेको करबाट जनतालाई बाँड्दाखेरि यसमा चाहिँ त्यो मैले दिएँ मलाई भोट किन हालेन भन्न पाइन्छ? एमालेको पालामा वृद्ध भत्ता मात्रै होइन क्या, सयौँ काम राम्रा भएका छन्, हामी त्यो मान्न सक्छौँ, मानेका पनि छौँ। तर सयौँ काम राम्रा गरेको छ भन्दैमा 50वटा अपराध गर्न छुट छैन क्या।
भन्छु, तिन भन्छु, यो देशको राजा म भन्छु, तर मलाई बनाउँदैनन्। मम्मी मलाई राजा बन्न मन लाग्यो, म कहाँ जानु भन्दै रुने बेला भइगयो होइन। केटाकेटी भयो नि यति गरेपछि पुरा हुन्थ्यो, ठुलै मान्छे भइसक्यो। ए आमा हौ मलाई राजा बनाइदेऊ न, एक भन्छु, दुई भन्छु, तिन भन्छु, यो देशको प्रधानमन्त्री म बन्छु, राजा म बन्छु भनेर रोएर नहुने। गाह्रो छ नि दाइ, गाह्रो छ। यत्तिको अठोट चाहिँ लिनुपर्छ क्या, यो अठोट हो, तर पुरा होला नहोला खै, म त के भन्ने भन्ने। अब यस्तो विषयमा तपाईँहरू के भन्नुहुन्छ हौ साथी हो, के भन्ने उहाँलाई, के भन्ने, सम्झाउने कि बुझाउने कि होइन बन्नुहुन्छ भनेर बनाइदिने त एकचोटि हालिदिउँ भोट ड्याममा, एक यसपालि जे पर्छ पर्छ ल। रहर पनि पुरा गर्नुपर्छ क्या, कति कुराको त सबै कुराको हामीले तपाईँहरूले भने जस्तो मात्रै हुँदैन क्या, कति कुराहरू रहर पुरा पनि गरिदिनुपर्छ। हालिदिउँ भोट ल, के गर्ने भन्नु त, सरसल्लाह गरौँ ल, यहाँ आउनु छलफल गरौँ, कहाँ बस्ने के गर्ने, यसो बसेर मिटिङ सिटिङ गरौँ, झ्याप्प भोट हालिदिएर प्रधानमन्त्री बनाइदिउँ एकचोटि, जे हुन्छ हुन्छ। एलम्बरको आशीर्वाद उहाँलाई लागोस् ल, एलम्बरको आशीर्वाद झ्याप्पै मलाई लागे त त्यो हुन त। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने होइन, एउटा स्वस्थानीको कथामा छ नि, बाटोमा हिँड्दै गरेको मान्छेलाई हात्तीले आएर माला लगाइदिएर राजा बनाउने, त्यस्तो भयो भने त हुन नि सकिन्छ क्या। के बेर छ, लु आउनु आउनु छलफल गरौँ, सबैजना कता कता जम्मा हुने, यसो मिटिङ सिटिङ गरौँ, अनलाइन मिटिङ सिटिङ गरौँ, अब सकिन्छ भने कतै चिया पसलमा बसेर गफसफ हानौँ, जसरी हुन्छ मलाई प्रधानमन्त्री बनाउन लागौँ। के छ तपाईँहरूको मत, लेख्नुहोस् त यहाँ, मत सङ्कलन गरेर भोट हाल्नु पऱ्यो ड्याङ्गै।
देशको गृहमन्त्री जस्तो उच्च ओहदामा रहेको व्यक्ति सर्वसाधारण जसरी जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर विभिन्न स्थानमा पुगेर सीमानाकाहरूमा पुगेर त्यहाँ भएका होइन अनाधिकृत घुसपैठहरू अनि त्यहाँ हुने विभिन्न लागु औषधि ओसार पसारका कुराहरू अनि त्यहाँ सीमानाकामा हुने विभिन्न व्यतिथिहरूलाई हटाउनको निम्ति आफू स्वयं त्यहाँ गएर अवलोकन गरेर त्यसको समाधानको निम्ति अहोरात्र खटिएको छ भने त्यसैको विरोध गर्ने यत्तिको गृहमन्त्री आजसम्म कोही भेटिएको थियो? इतिहासमा ल भन्नुहोस्, कुन चाहिँ गृहमन्त्री त्यसरी गएर प्रत्यक्ष जनताको सम्पर्कमा रहेर देशका समस्याहरू गुनासाहरू सुनेका को थिए? कार्यालयमा बस्यो, सेटिङ मिलायो, ब्रिफकेसका ब्रिफकेस घुस लियो, त्यही हो खोज्नु भएको? माननीय एन महरले खुलेर सुदन गुरुङको विरोध गर्नुभएको छ। स्टन्ट देखायो अरे, पहिला डिजेमा नाच्थ्यो अरे, अहिले दुई चारजना पुलिस अगाडि पछाडि राखेर स्टन्ट देखाइरहेको छ अरे। अनि के हो खोजेको, के हो चाहेको? जनताले रुचाएको व्यक्ति तपाईँहरूलाई एकदम भित्रैदेखि डाँड लाग्छ क्या हो कि आफू पनि त्यत्तिकै भएर देखाउनु? अनि सुदन गुरुङज्यू, तपाईँ यसरी खुलेआम यसरी हिँडिरहँदा तपाईँको पछाडि दुश्मनहरू हात धोएर लागेका छन् भन्ने कुरा नि तपाईँ कसरी बिर्सन सक्नुहुन्छ? हरेक पाइला पाइलामा आफ्नो होस पुऱ्याउनुहोस्। तपाईँ यसरी खुलेआम हिँडिरहँदाखेरि भोलि कसैले तपाईँलाई हानि पुऱ्यायो भने तपाईँको इन्टेन्सन ठिक होला, तर तपाईँको कामलाई देखेर जल्नेहरू यहाँ कमी छैन। यसलाई कसैले विफल बनाऊँ, कसरी यसलाई डाउन गरौँ, यसको कुन चाहिँ गल्ती भेटाऊँ भनेर बस्ने छन्। सके त शरीरलाई नै हानि पुर्याउने पनि छन्। आफ्नो ख्याल गर्नुहोला, जनताको साथ तपाईँसँग छ।
Thanks to हाम्रो रवि सरलाई, धन्यवाद हजुरलाई। हजुरले खडा गर्नुभएको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हजुरले यति सुनौलो र एकदम सक्षम हाम्रो प्राइम मिनिस्टर, गृहमन्त्री, होम मिनिस्टर, अर्थमन्त्री सबैजनालाई समेटेर राख्नु भएको छ। हजुरलाई धेरै धेरै मनदेखि नै सम्मान र नमन। हजुरको यो त्याग नेपालीहरूले कहिले पनि बिर्सिने छैनन्। अहिलेको यो जुन सरकार बनेको छ होइन, हामीले फिल गर्न सक्छौँ कि अहिलेको सरकार छ है, छ है, छ, नेपालको लागि छ, नेपाल आमाको लागि छ भन्ने चाहिँ हामीले फिल गरेका छौँ। आज सुदन गुरुङजी जसरी फिल्डमा निक्लिनु भएको छ, जनतासँग गएर जनताको मर्म बुझिरहनु भएको छ नि होइन। पहिलाको त्यो गृहमन्त्री त्यसो थिएन क्या, जसको आदेशमा हाम्रो भाइ बहिनीहरूले ज्यान गुमाउनु परेको थियो है। तर अहिलेको हाम्रो प्रधानमन्त्री अनि हाम्रो गृहमन्त्री, हो my God.
Balen Sudan भन्ने होइन, तैँले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू भन्ने, सुदन के अरे गृहमन्त्री सुदन गुरुङज्यू भन्ने हो। तेरिमा फटा त्यो केपीका धोतीका जुम्रा हिसाब राख्ने तँलाई तैँले के हिसाब राख्छस्? अब गए तेरो त दिन। अब आउने चुनावमा नि, अबको चुनावमा एमाले भन्ने पार्टीको त बिउ पनि रहँदैन। ल त्यो लेखेर राख, बरु काङ्ग्रेस चाहिँ नि बीबी काङ्ग्रेस बरु बिउ रहला, तेरो त एउटा केही पनि रहँदैन, त्यो लेखेर राख्दा हुन्छ तैँले। तेरीमा फटा अझै पनि चाहिँ नि केपीको धोतीको जुम्रा भएर खाएको थिइस् नि, यो देशको भ्रष्टाचार गरेर गुन्डागर्दी गरेर, देशको चाहिँ 35 वर्षसम्म चाहिँ साइट लाएर चाहिँ एउटा चाहिँ केपी ओलीलाई चाहिँ पछि पुछ्रे बनाएर केपी ओलीको छोरो बनाएर खाएको थिइस् नि। अब त्यो तेलले तेल हुन्छ, तेल के हुन्छ, तोरी कसरी पेलिन्छ नि, हो त्यस्तै हुन्छ तेरो। अब अलि विचार गर, बोल्दाखेरि अलि विचार गरेर बोल्को। अब तेरीमा फटा हामीलाई त जनताले त रिस उठिसक्यो त्यो भनाइले गर्दाखेरि। देखिनस् 35 वर्षसम्म तेरा बाबुहरूले केही गरेर नसकेको काम 100 दिनमा यो बालेन सरकारको काम हेर्दा यहाँ, तेरीमा फटा चाहिँ नि जो चोर उसैको ठुलो स्वर हो, मुला आफू पनि केही नगर्ने अरूलाई नि केही गर्न नदिने बाँदरको शैली, फटा बदमास हो नि। यो एमाले भन्ने यो एमाले भन्ने पार्टी त के दोष, यो पार्टीका नेता सबै नै गुन्डा हुन् कि क्या हो? हुन त राम्रो पनि अलिअलि होलान्, सबै यो महेश बस्ने जस्तै छन् कि क्या हो? चुत्तियाहरू फटाहरू। सरकारलाई चाहिँ विकास गर्न दिएन, तेरो बाउले कस्तो राम्रो काम गर्न लागिरहेको छ अहिले त। तेरीमा फटा कति भन्नु तँलाई। शोभा पाठक बहिनी, यसलाई फेरि एकपल्ट चाहिँ नि जानुहोस् त, तपाईँले न्याय पाउनुपर्छ, यो धेरै डुक्रिन थाल्यो। तेरीमा चाहिँ बलात्कारीका नायिका फटा, अहिले त एक एक हिसाब राख्छु, हिसाब राख्ने त को होस्? इमा साला चुत्तिया, अलि विचार गरेर बोल है महेश बस्नेत। एमाले गुन्डा, अब तेरो गुन्डागर्दी अब छैन, गुन्डागर्दी गर्ने गए दिन गए, अब छैन। एक एक तेरा त अब एक एक तेल हुन्छ जस्तो त तेल तोरी कसरी पेलिन्छ नि, हो त्यसै गरी त पेलिन्छ अब, छोड्दैन यो बालन सरकारले। देखिनस्, त्यसै देशले खोजेको त्यसै जनताले रोजेर पठाएको छैन क्या यो सरकारलाई। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ देखिस् कस्ता हुनुहुन्छ, त जस्ता चाहिँ चुत्तिया चाहिँ भ्रष्टाचारी होइन नि उहाँहरू त। त जस्तालाई अन्त्य गर्नलाई जन्मिएको हो यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने हो, त जस्तालाई ठिक गर्नलाई यो सरकार बनेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाह सरकार, बुझ्नुहोस् के। यो त अब यस्तै काम हो भने त हेर्दै जा भगवते, तेरो त बिउ पनि रहँदैन, यो त 50 वर्ष उता जान्छ। यही गतिले विकास हुँदै गयो भने हुन्छ पनि, गर्छ पनि यो सरकारले, हामीलाई पूर्ण विश्वास छ। र बोल्दाखेरि विचार पुर्याएर बोल। ल सम्पूर्णमा मैले जानकारी यही गराएँ। यो महेश बस्नेतलाई यो धेरै वाङ वाङ गर्न थाल्यो भने यसलाई चाहिँ ठिक गर्नुपर्छ यो गुन्डाहरूलाई। अब गुन्डागर्दी चल्दैन यो देशमा। त्यति 35 वर्षसम्म हामीले कति खेप्यौँ चुत्तिया, तेरा आफू बनिस्, आफन्तलाई बनाइस्, आफ्ना कार्यकर्ता बनाइस्, जनतालाई के दिस् फटा। ल सम्पूर्णमै जानकारी गराएँ। जय होस् बालन सरकार, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सरकारको जय होस्। 100 दिनको काम धेरै राम्रो छ, यस्तै यस्तै चाहिँ नि काम अगाडि बढिरहोस्, हामी जनताको आशीर्वाद छ।
जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो कल्याण गरून्। जय नेपाल।
राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनमा के के गर्यो भनेर हिसाब किताब खोज्ने मान्छेहरूलाई भन्छु कि सबैभन्दा ठुलो काम, सबैभन्दा ठुलो उपलब्धि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केमा गर्यो भन्नुहुन्छ भने यी पुराना दल एकले अर्कालाई आक्षेप लगाउँदै छुटेका, एक अर्का बिना पानी बाराबार भएका मान्छेहरूलाई एउटै ठाउँमा उभिन बाध्य बनायो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले भ्रष्टाचारी, दलाली, माफिया, बेचबिखनमा लागेका हरेक व्यक्तिहरूलाई ठाउँमा ल्याउँदैछ, तह लाउँदैछ र भ्रष्टाचार गर्ने मान्छेहरू पुरानो दलमा इनफ छन्। अझै पनि पक्रिन धेरै मान्छे बाँकी छन्, अनुसन्धान गर्न धेरै मान्छे बाँकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा ठुलो उपलब्धि चाहिँ के गर्यो भन्नुहुन्छ भने यी पुराना दल एक अर्कालाई हिलो छ्याप्दै अगाडि बढेकाहरूलाई एकै ठाउँमा उभिन बाध्य बनायो। ठुलो उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, यो आम नागरिकको, आम जनताको उपलब्धि हो यो। यिनीहरूले गर्दा देश खोक्रो भएको, हामीले गर्दा देश खोक्रो भएको हो र? हामीले बनाएको हो र देश खोक्रो? यो देशमा यत्रो धेरै रिमिटेन्सहरू बाहिरबाट आउँछन्, यत्रो धेरै करहरू तिरिन्छ, यत्रो धेरै ट्याक्सहरू लगाइन्छ, यो पैसा कहाँ गयो त? केही उपलब्धि भएको छ? ल ठाउँमा त सहरमा ठाउँमा कुनै ल राम्रो हस्पिटलहरू पनि होला, स्कुलहरू पनि होला, रोडहरू पनि होला, ठाउँ ठाउँमा गाउँमा हाम्रै खोटाङमा पनि एउटा राम्रो हस्पिटल छ त? एउटा राम्रो स्कुल छ त? हो, त्यस कारणले यिनीहरू पुराना दलहरूलाई मान्छे समात्नु मात्रै उपलब्धि हो, मान्छे के अरे समाएर जेल हाल्नु मात्रै उपलब्धि हो? नो, त्यो होइन। तर तिनीहरूलाई समातेर जेल हालेर अनुसन्धानमा ल्याएर तिनीहरूको हरेक सम्पत्तिको छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर आय स्रोत देखाए ठिक छ, यदि आय स्रोत नदेखाए सबै तिनीहरूको सम्पत्ति जफत गरेर राज्यको नाममा गर्नुपर्छ। त्यो राज्यको ढुकुटी हो यिनीहरूले लगेका। अरे यार, एउटा स्वतन्त्र, एउटा निष्पक्ष, एउटा राम्रो तरिकाले राजनीति गर्ने मान्छेले यति अर्बको मात्रै होइन कि खर्बको कुरा आउँछ क्या यहाँ त। अनि कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो? तिमीहरूको तलब भत्ता त हामीलाई पनि थाहा छ कति हुन्छ भनेर, प्रधानमन्त्रीको कति हुन्छ, गृहमन्त्रीको कति हुन्छ हामीलाई पनि थाहा छ, सांसदहरूको कति हुन्छ, मन्त्रीहरूको कति हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। अनि कहाँबाट आयो? 5 वर्ष राजनीति गर्दैमा अलिसान महल काठमाडौँमा।
गर्नुको पनि सीमा हुन्छ साथीहरू, अत्याचार गर्नुको पनि हद हुन्छ। उनीहरूलाई के लागेको थियो त भन्दाखेरि यसलाई मुद्दामाथि मुद्दा लिएर झुटा मुद्दा लगाएर यसलाई हामी जेलभित्रै सडाउन सकिन्छ, यसलाई जीवनभरि बाहिर उकास्न दिँदैनौँ, यसलाई हामी सकाइदिन्छौँ, ध्वस्त पारिदिन्छौँ, यसको राजनीतिक करियर सबै सकाइदिन्छौँ जस्तो लागेको थियो। तर रवि लामिछानेले उति बेलै के भनेको थियो त भन्दाखेरि यदि यिनीहरूले मलाई जिउँदो छोडेछन् भने म यही हातले एक एक भ्रष्टाचारीहरूलाई जेलभित्र हाल्ने कागजमा हस्ताक्षर गर्नेछु भनेर उति बेलै भनेका थिए क्या। यिनीहरूले रवि लामिछानेलाई मार्न सकेनन्, जिउँदो छोडे। त्यसपछिको परिणाम के भयो देख्नुभयो साथीहरू। हामी सबैलाई विश्वास थियो कि यदि रवि लामिछाने जेलबाट बाहिर निस्किए भने यिनले छुट्टै माहौल क्रिएट गर्नेछन्, यिनले छुट्टै माहौल बनाउनेछन् भन्ने कुरा हामी सबैलाई विश्वास थियो। जेनजीको सरकारले उनलाई धरौटीमा रिहा गर्न चाहिँ आदेश दिन्छ। त्यसपछि उनले बनाएको माहौलले चाहिँ चुनावमा 2/3 बहुमत ल्याउँछ। अनि त्यसपछि देख्नुभयो भने यिनीहरूको उधोगति कसरी लाग्यो। त्यो भएर कसैमाथि यति धेरै पाप पनि गर्नु हुँदैन, यति धेरै अत्याचार पनि गर्नु हुँदैन क्या। यिनीहरूले रवि लामिछानेलाई सकाउनको लागि यति धेरै ठुलो खाल्डो खने कि त्यो खाल्डोमा नजाकिकन यिनीहरूलाई सुखै भएन क्या साथीहरू। यति ठुलो खाल्डो खनेका थिए, अन्त्यमा त्यही खाल्डोमा आफैले खनेको खाल्डोमा अहिले चाहिँ परिरहेका छन्। उनीहरूलाई एउटा कुरा के प्रश्न थियो त भन्दाखेरि पार्टी खुलेको 6 महिनामा 21-22 सिट ल्याउँछ भने यसले भोलिका दिनमा आउँदो चुनावमा यसले के कस्तो खालको चाहिँ जनमत पाउनेछ, रविको माहौल चाहिँ दिनरात यसरी बढिरहँदाखेरि 2084सम्म रविले कस्तो माहौल बनाउनेछ भन्ने कुरा उनले आँकेका थिए। त्यो भएर एकदमै कसरत गरेका थिए रवि लामिछानेलाई जेलभित्र सडाउने, रवि लामिछानेलाई सकाउने कसरत गरेका थिए। तर आज त्यही रवि लामिछाने यी भ्रष्टाचारीहरूको एक एक भ्रष्टाचारीहरूको काल बनेको छ, काल बनेको छ। यिनीहरूले रवि लामिछानेमाथि गरेको अत्याचार सम्झिँदाखेरि, जुन पाप गरेका थिए त्यो पाप गरेको सम्झिँदाखेरि अहिले यिनीहरूको हरिबिजोग हेर्दाखेरि यस्तो आनन्द आउँछ साथीहरू, यस्तो आनन्द आउँछ। कतिपय जेलभित्र गइसके, अझै अब कतिपय अझै जेलभित्र जानेवाला छन्, किनकि यति धेरै कुम्ल्याएका छन्, यति धेरै खाएका छन्, यिनीहरू जेलभित्र नगइकन सुखै छैन साथीहरू।
हेर न, आफ्नै आफ्नै अनुहार हेरेदेखि छर्लङ्ग हुने कुरा अरूलाई दोष लगाएर हुन्छ? तिमीहरूको कर्तुत हो त्यो त। हिजो 35 वर्षसम्म तिमीहरूले गरेको काम हो त्यो। पार्टीलाई अगाडि बढाउनको लागि, पार्टीलाई धनी बनाउनको लागि, पार्टीका मान्छेहरूलाई को भुँडी भर्नको लागि, पार्टीका कार्यकर्ताको भुँडी भर्नको लागि ध्यान जति खर्च, समय जति सबै 35 वर्ष खर्च गरेका तिमीहरूले देशको लागि एक घन्टा पनि खर्च गरेनौ। सिंहदरबारमा बसेर देशलाई कहाँनिर लुट्न सकिन्छ, कहाँनिर ठग्न सकिन्छ, जनताहरूको पैसा कहाँनिरबाट लुट्न सकिन्छ भनेर दिमाग चलाएर बसेका तिमीहरू, पार्टीका कार्यकर्ताहरूलाई कसरी मुख टालेर राख्न सकिन्छ, कसरी पेट भराउन सकिन्छ भनेर सोचेर बसेका तिमीहरू अहिले बालेन शाहलाई चाहिँ पार्टीको के अरे सिंहदरबारमा गरेको कामभन्दा बालुवाटारमा को काम बढी देखिन्छ भनेर भन्न लाज लाग्दैन? बालेन शाहले भरपुर काम गर्नुभएको छ। 100 दिनमा यतिको काम गर्नुभएको छ जुन तिमीहरूले 5 वर्षमा गरेका थिएनौ। 5 वर्ष सरकार चलाउँदा यति काम पनि गरेका थिएनौ, त्यति काम यो सरकारले चाहिँ 100 दिनमा गरेको छ। अझै हेर्दै जाऊ न, अर्को 100 दिनभित्र यो सरकारले कति काम गरेर देखाउँछ। अहिले त सुरुवात मात्रै भएको भएर त्यति काम देखिएको छैन, फच्चे हुन दियो यो काम, अनि त्यसपछि देखिन्छ बल्ल यो सरकारले के काम गरेको रहेछ भनेर। जसले देश लुट्नको लागि समय खर्च गर्यो, जसले देश झोलेहरूको पेट भर्नको लागि टाइम खर्च गर्यो यत्रो 35 वर्ष सत्तामा बस्दाखेरि, त्यसैले बालेन शाहलाई औँला उठाउन लाज लाग्दैन?